लिखु गाउँपालिकाका किसानले लगाएको जुनार खेतीमा यो बेला औंसा किराको प्रकोप देखिएको छ।
यी यसमा यसरी उजुङ उजुङ छन्। यो खोस्टो बन्नी नसकेकोमा खोस्टो बनिसकेपछि किरै छैन क्या।
कति लाउनु भएको छ तपाईँले यो?
फलेकै बोट होला नि सर दाजु, 70-80 बोट चाहिँ फलेकै छन् जुनार सुन्तला गरेर। यता हुँदै हेर्नु पुरै सफा केही छैन
पानी परेको बेला हान्नु पखालिहालेछ क्या। कन्टिन्यू दुई तिनचोटि हानिदिनु पर्ने। उमेश सरले चाहिँ हुने नि सबैमा हो क्या सर।
तपाईँले कति बोट यो चाहिँ जुनार लाउनु भएको छ त यहाँ यो ठाउँमा?
दाजु। अब मैले यो पटक सहित गरेर 400को हाराहारी छन् जुनार सुन्तला, आँप, लिची, कागती गरेर।
यो अहिले चाहिँ झर्न थालेछ, यो कसरी के भएर झरेको यो?
यो चाहिँ अब झर्न चाहिँ पहेँलो हुन्छ, पहेँलो भइसकेपछि झर्छ र काटेर हेर्दाखेरि चाहिँ किराहरू देखिन्छन्, औँसिया किरा। अब विषादीहरू पनि युज चाहिँ गरियो, विषादी युज गर्दा नि खासै प्रभावकारी भएन।
यहाँ पालिका नजिकै हुनुहुन्छ तपाईँ, कृषि प्राविधिकहरू पनि यतै हुनुहुन्छ, तपाईँले सोध्नु भएको छैन के कारणले झऱ्यो भनेर?
सोधेको पनि छ, अब उहाँहरूले पटक पटक हेर्नु पनि भएको हो। अब खास यसपालि चाहिँ अलिक पोहोर पनि त्यही विषादी युज गर्दा खासै असर गराएको थिएन, अहिले चाहिँ अलिक बढी असर गरेर अब यो मौसमी कारणले नै हो कि के हो, यो चाहिँ अब खास छुट्याउन सकिएन।
वार्षिक कतिको बेच्ने गर्नुहुन्थ्यो यो चाहिँ तपाईँ?
मैले पोहोर चाहिँ लगभग 80,000को हाराहारी जुनार सुन्तला बेचेको थियो। अब यसपालि चाहिँ आनन्दै होला जस्तो छ।
ल
हामीसँग यो बेला लिखु गाउँपालिकाका कृषि शाखाका प्राविधिक सुमन पराजुली पनि हुनुहुन्छ।
म यिनैलाई मात्रै
सुमन सर, यो उमेश खत्रीको चाहिँ जुनारमा यस्तो समस्या देखियो, के कारणले होला यो?
यो सर फ्रुट फ्लाई भन्छ, फलफुलमा लाग्ने फ्रुट फ्लाई भन्छ। यो चाहिँ विशेष गरी चाहिँ अमिला जातका फलफुलहरूमा लाग्ने एउटा किरा हो। यो चाहिँ चैत्रको अन्तिम हप्तादेखि वैशाखको दोस्रो हप्तासम्म चाहिँ यसले क्षति गर्छ। यसको फलको चाहिँ यसको कागतीको दाना जत्रो साइजको भइसकेपछि यसको बाहिरी उसमा आएर एउटा झिँगाले चाहिँ छेडेर फुल पार्ने गर्छ। अनि त्यो छेडेर फुल पारिसकेपछि भित्रभित्रै चाहिँ यो लार्भामा परिणत हुन्छ। अनि लार्भामा परिणत भएपछि भित्रको खानेकुराहरू यसले खाइसकेपछि फल यस्तै गरी पहेँलिएर चाहिँ फल झर्ने गर्दछ। अब यसको नियन्त्रणको लागि चाहिँ त्यही चैतको अन्तिम हप्तादेखि वैशाखको दोस्रो हप्तासम्म चाहिँ यसले चाहिँ फुल पारेर यसले चाहिँ फल छेडेर फुल पार्ने भएकोले त्यसलाई चाहिँ त्यो बेला चाहिँ नियन्त्रणका औषधिहरू उपचार गर्नुपर्ने थियो। उपचार पनि गरियो पनि पालिकामा भए जति औषधिहरू ल्याएर छेपेको, तर त्यो औषधि धेरै युज हुने भइसकेकाले त्यो औषधिले नि काम नगर्ने भएर काम नगर्ने पनि भइसक्यो। अनि त्यसको साथै यी अरू चाहिँ जस्तै छेप्नु बित्तिकै चाहिँ पानी पर्ने अनि त्यसपछि यो पखाल्ने भएकोले गर्दाखेरि त्यसलाई काम गरेन। अनि यसको अर्को प्रोटिन बेड भन्ने एउटा औषधि पाइन्थ्यो, त्यो औषधि ल्याएर पनि हामीले हाल्न चाहिँ हालेको, तर त्यो अलिक कम मात्रामा ल्याइयो, त्यो अलिक महँगो हुन्छ। अनि त्यो ल्याएर चाहिँ नियमित रूपमा 2-3 पटकसम्म चाहिँ त्यो छेपेपछि त्यही 2 देखि 3 हप्तामा चाहिँ यसलाई संरक्षण गरेर जोगाउन सकेको खण्डमा चाहिँ यो नियन्त्रण गर्न सकिन्थ्यो। तर यसपालि हामीले पालिकाबाट भएको औषधिहरू सबै युज गर्दाखेरि पनि यसलाई नियन्त्रण गर्न सकिएन र यो चाहिँ अरू सुन्तलाहरू अरूमा लागेको छैन। यो जुनारमा चाहिँ एकदमै पहिलेदेखि नै धेरै नै सताएको थियो, पोहोर नियन्त्रण भएको थियो। अरू एक दुईजना कृषकहरू कहाँ पनि नियन्त्रण भएको छ, लागेको छैन किरा। तर उहाँ उमेश दाईकोमा चाहिँ अहिले यो किराले चाहिँ एकदम सताएको छ।
लास्टमा चाहिँ यो धेरै क्षति भइसकेको छ, यसको विकल्प के छ? अब क्षति त भइसक्यो होला, यसलाई के नियन्त्रण गर्न सक्ने केही सम्भावना छन्?
यसको अहिलेको लागि त अब यो नियन्त्रण गर्न सकिँदैन सर, किनभने यसको फल छेडेर भित्र फुल पारेर औँसा किरा बनिसकेको छ। अब यो नियन्त्रण गर्न सकिँदैन। यसको आउँदो वर्षहरूमा अब यसका चाहिँ आउँदो वर्षहरूमा लाग्न नदिनको लागि चाहिँ यसका यी फलेका फलहरू सबै जम्मा पारेर सङ्कलन गरेर चाहिँ छुट्टै खाल्डो बनाएर अथवा त्यस व्यवस्थित तरिकाले राख्ने। यसको लागि चाहिँ प्युपा बनाएर वयस्क अवस्थासम्म पुग्न नदिनको लागि चाहिँ त्यो नियन्त्रण गर्न सकिन्छ। अनि आगामी दिनहरूमा चाहिँ यसको नियन्त्रणको लागि चाहिँ विषादीहरू नियमित रूपमा चाहिँ त्यही चैत्रको अन्तिम हप्तादेखि वैशाखको दोस्रो हप्तासम्म यसले विशेष गरी चाहिँ बढी क्षति गर्छ। त्यो बेला चाहिँ यसलाई नियन्त्रण गर्न सकिन्छ। यो अबको यो सिजनमा चाहिँ अब यसलाई नियन्त्रण गर्न सकिँदैन, किनभने पहिले नै फुल पारेर औँसा किरा बनिसकेको छ। अब आगामी दिनहरूको नियन्त्रणको लागि चाहिँ पोहोर पनि त्यस्तो नियन्त्रण भएन, त्यही भएर यसपालि बढी सतायो। यी झरेका फलहरूलाई चाहिँ सङ्कलन गरेर एक ठाउँमा जम्मा पारेर नष्ट गर्नुपर्ने हुनसक्छ। अहिले सुन्तला भेटेको छैन।
कागती सुन्तलालाई भेटेको छैन, त्यो अर्को निबुवा र यो उसमा चाहिँ हो क्या, जुनारमा
मेरो यो पहेँलो भयो, सबै झर्ने
सबै झर्ने नि हुन्छ, किरा लागेपछि झर्छ।
सकिँदो भयो।
पहेँलो सकियो।